मेरो मम्मी चाहिँ रुनु हुँदैछ। मम्मी रुको देखेर मलाई पनि आँसु आयो है। चाहिँ लास्ट दिन हो गाइसहरू घुमिरहेको दार्जिलिङ है। हाम्रो दार्जिलिङ चाहिँ यस्तै छ, यस्तो धुन लागिरहेको छ, देख्न सक्नुहुन्छ है। पानी पुरा परिरहेको छ। नानी यहाँ एउटा यहाँ लास्ट घुमिरहेको।
आज भनेर चाहिँ हाल्दैछ कि त्यसलाई पनि बिचरा उयो भएछ, कन्फ्युज भएछ।
हामी चाहिँ बागटुक्रा आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ हामी चाहिँ होटलमा बसेको छौँ र होटल पनि महँगो रहेछ, 1500 अरे है एक दिनको। तर एसीवाला रुम। यो चाहिँ हाम्रो बेडरुम है। चाहिँ नानी तप्पु तपाईँ हाई भन। अन्त यहाँ चाहिँ हाम्रो ब्यागहरू अहिले भर्खर जस्ट आएर मैले यत्तिकै राखिरहेको छु होइन, थाकेर हत्तु भइरहेको। अनि हाम्रो रुम चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ ड्रेसिङ ऐना रहेछ, यहाँ यस्तो जस्ट ठिकैको रहेछ 1500को रुम। थाकेर हत्तु भयो गाइसहरू। अब एकछिन बाहिर निस्केर खानासाना खाएर चाहिँ आराम गर्ने, अनि फेरि भोलि यहाँबाट 9 बजी निस्किँदा ठिकै हुन्छ होला। 9, 10, 11 बजीको फ्लाइट छ। हत्तु भयो नुहाएको गाइजहरू, काङ्गे ल्याउनु पनि बिर्सेछु है।
मार्केट है। म पसलमा दोकान गएको छु, मैले आज काङ्गे ल्याउनु बिर्सेछु। अनि त्यो हेरेर हामी बसेको माथिल्लोपट्टि हो, धेरै अनि पसन्द छ।
बागटुक्राको नजारा चाहिँ यो होटेलबाट चाहिँ यस्तो देख्दो रहेछ। खाली खाली छ कि क्या हो होटल। यो लिची चाहिँ कति पर्यो, 200 रुपियाँ किलो अरे है। अनि मैले चाहिँ आधा किलो 100 रुपियाँको लिएर आएको खानुको लागि यहीँ बागटुक्रामा। आज चाहिँ यहाँ चाहिँ खानाहरू नखाएको किनकि बिहान पनि खाना पुरा खाएर पेट ड्याम ड्याम भरिरहेको छ। अन्त त्यही भएर चाहिँ अब यो लिचीहरू खाने, अन्त वायुहरू खाने, त्यहाँदेखि चाहिँ सुत्ने, फेरि भोलि जानु ल गाइसहरू। सो हामी चाहिँ यहाँबाट